अहिले म भैरवाको यो बुद्ध चोकमा छु र यो बुद्ध चोकबाट हामी यतातर्फ लाग्यौँ भने भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भगवान बुद्धको जन्मस्थान लुम्बिनी पुग्छौँ र हामी सिधै तलतिर लाग्यौँ भने यो सिद्धार्थ राजमार्ग हुँदै हामी सुनौली बोर्डरसम्म पुग्छौँ होइन, यो तलतिरको सडकबाट।
अब हामी यो बुद्ध चोकबाट सिद्धार्थ राजमार्गलाई छोडेर तौलीहवा रोडतिर लाग्छौँ। अगाडिपट्टि यो चोकमा बुद्धको मूर्ति रहेको छ। हामी यो तौलीहवा सडक हुँदै देशकै पुरानो राजमार्ग हुलाकी राजमार्गलाई पछ्याउनेछौँ, जुन तराईका 21 जिल्लाको लाइफलाइन मानिने हुलाकी राजमार्ग राष्ट्रिय गौरवको एउटा ठुलो आयोजना हो। यो बुद्ध चोकबाट भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनी पुग्न 18 किलोमिटर रहेको छ। यो एयरपोर्ट रोड हो, त्यसैले पनि यो रोड सफा र एकदमै व्यवस्थित रहेको छ। भैरवा एउटा आधुनिक र सुविधा सम्पन्न सहर बनेको छ।
अगाडिपट्टि लुम्बिनी गेट हामी देख्न सक्छौँ होइन, यो लुम्बिनी गेट हो। एकदमै आकर्षक तरिकाले बनाइएको छ भगवान गौतम बुद्धको जन्मस्थान। यहाँनिर चाहिँ जताततै रोडको दायाँ बायाँ पनि भगवान बुद्धको मूर्ति हामीले देख्न सक्छौँ होइन। यो सडक हुँदै हामी गयौँ भने अब यो सडकको केही अगाडि गौतम बुद्ध विमानस्थल रहेको छ। यता माथिपट्टिको साइडमा चाहिँ हामी तलतिर जाने बसहरू पाउन सक्छौँ होइन। यहाँबाट तौलीहवा, तिलौराकोट विभिन्न ठाउँहरूमा जाने बसहरू यतापट्टि पाइँदो रहेछ। यो सडकको नाम पनि लुम्बिनी रोड रहेछ। अहिले हामी गौतम बुद्ध विमानस्थलमा आइपुगेका छौँ। यो भैरवामा रहेको छ। यो मेन रोड हो। मेन रोडको यतापट्टि गौतम बुद्ध विमानस्थल रहेको छ। अब हामी गौतम बुद्ध विमानस्थलको भित्र जाँदैछौँ। यहाँबाट नै प्रवेश हुन्छ। यहाँनिर सिक्युरिटी चेक हुँदो रहेछ होइन। अगाडिपट्टि पानीका फोहोराहरू हामी देख्न सक्छौँ। यो भैरवामा रहेको गौतम बुद्ध विमानस्थल हो। यता अगाडिपट्टि पार्किङ रहेको छ होइन। निकै आकर्षक देखिन्छ गौतम बुद्ध विमानस्थल। गौतम बुद्ध विमानस्थल विक्रम सम्वत 2015 साल असार 24 गतेबाट यो आन्तरिक विमानस्थलको रूपमा सञ्चालन आएको थियो। अहिले यो भैरवाको एयरपोर्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भएको छ। यो गौतम बुद्ध विमानस्थल पनि सुनसान छ, किनभने जाडोको मौसममा तराईतिर 1-2 हप्तासम्म शीतलहर र हुस्सु लाग्छ, जसले गर्दा भिजिबिलिटी नै हुँदैन र विमानहरू अवतरण गर्न सकिँदैन। यही विमानस्थलको पश्चिमतिर भगवान बुद्धको जन्मभूमि लुम्बिनी रहेको छ। यतापट्टि हामी देख्न सक्छौँ गौतम बुद्ध विमानस्थलको यतापट्टि टावर रहेको छ भने यो डिपाचर हो गौतम बुद्ध विमानस्थलको, यहाँनिर हामी देख्न सक्छौँ। अब हामी गौतम बुद्ध विमानस्थलबाट अगाडि जाँदैछौँ। यो मधेसको फाँट हेर्नु त कस्तो छ, गहुँ तोरी, कतैतिर तोरी फुलिसकेको छ, कतै फुलेको छैन। अनि यतातिर चाहिँ गहुँहरू पनि लगाएको छ। कति ठुलो पहाड छ, आँखाले देख्न नसकिने कि। यतातिर सबै खेती, अनि त्यहाँबाट जमिनबाटै पानीहरू निकाल्न मिल्दो रहेछ। यहाँनिर त तोरी फुलिसकेको छ। यो हुलाकी राजमार्ग हो। अहिले हामी तौलियातर्फ जाँदैछौँ होइन, कपिलवस्तु जिल्लाको यो डुम्राबाट अब हामी तलतिर जाँदैछौँ। हुलाकी राजमार्गको यो सडक अहिले राम्रो बनेको छ टुल्यानको।
अहिले हामी लुम्बिनीमा आइपुगेका छौँ, भगवान गौतम बुद्धको जन्मस्थान। यहाँनिर पार्किङ रहेछ, यो पार्किङमा गाडीहरू हामीले पार्किङ गर्न पाइँदो रहेछ। अनि यहाँनिर रिक्सा पनि पाइन्छ, तपाईँहरू भित्र घुम्न जानुहुन्छ भने रिक्सामा घुम्न पनि पाइन्छ होइन। यहाँ पैसा तिरेर रिक्साहरू पाइन्छ। यदि तपाईँहरूसँग यस्तो प्राइभेट कारहरू छ भने तपाईँले 400 रुपियाँ तिरेपछि भित्र कार लिएर जान पाउनुहुन्छ होइन। अनि ठुलो भेहिकलहरू चाहिँ भित्र लिएर जान पाइँदैन। यहाँनिर टिकट काउन्टर रहेको छ। तपाईँहरू नेपाली हुनुहुन्छ अथवा विदेशी हुनुहुन्छ भने पनि यहाँ आएर टिकट काट्नुपर्ने हुन्छ।
आफ्नो कारबाट आउनुभयो भने सानो कारहरूको 400 रुपियाँ लाग्छ।
हजुर।
अनि 3 जिल्ला कपिलवस्तु, रूपन्देही र नवलपरासी पश्चिम 3 जिल्लालाई नागरिकताको आधारमा उहाँको आइडी कार्डको आधारमा छुट दिएको छ। त्योभन्दा बाहिरको यदि नेपाली हुनुहुन्छ भने पर व्यक्ति 20 रुपियाँ लाग्छ।
इन्डियन र सार्क राष्ट्रको लागि कति लाग्यो?
यदि इन्डिया आयो भने पर व्यक्ति इन्डियाको 80 रुपियाँ लाग्छ र सार्क राष्ट्रको आयो भने 400 रुपियाँ पर व्यक्ति लाग्छ। अनि त्योभन्दा बाहिरको आयो भने 700 रुपियाँ पर व्यक्ति लाग्छ। गाडीको त सबैको के 400 नै हो।
ए हजुर।
यदि अटो रिक्सा छ भने त्यसको 200 रुपियाँ लाग्छ। विदेशी गाडी छ भने सानो कारको त्यसको पनि 400 नै हो।
ए
गाडीको सबैको बराबर, त्यो व्यक्तिको।
यो 9 नम्बरको गेट हो। अब 9 नम्बरको गेटबाट हामी भित्र जाँदैछौँ। हामी टिकट चेक गरेर यहाँनिर चाहिँ इन्ट्री भइसकेका छौँ यो 9 नम्बर गेटबाट। सिङ्गापुरको मोनास्ट्री यस्तो टाइपको हुन्छ होइन, यतापट्टि देखिएको छ। यतापट्टिको मेन गेट भयो, यतापट्टि बस्ने ठाउँ रहेछ होइन, सानो गार्डन। अनि भित्र जानको लागि चाहिँ जुत्ता चप्पलहरू निकालेर जानुपर्ने रहेछ हामी भित्र। अहिले हामी भित्र आइपुगेका छौँ यो चाइनिज गुम्बाको। अनि यतापट्टिको भाग यस्तो रहेको छ, अति नै सुन्दर होइन, मन लोभ्याउने खालको के कस्तो कलात्मक छ हेर्नु न, यस्तो रहेको छ। अझै भित्र जाउँ होइन, के कस्तो देखिन्छ। यो माथिको छाना छ नि, छाना अझै राम्रो देखिएको छ के, सबै चाइनिज अक्षरहरूले लेखिएको छ। ल हामी शान्तिको कामना गरौँ मोनास्ट्रीमा आएर। यहाँ अगाडिपट्टि शान्ति द्वीप रहेको छ। यो लेकमा बोटहरू पनि खेल्न मिल्दो रहेछ, सानो सानो खाले मोटर बोटहरू रहेछ होइन, यहाँनिर हामी देख्न सक्छौँ।
एकजनाको।
एकजनाको 50 रुपियाँ। यो उहीँ तलैसम्म पुग्छ,
तलसम्म जान 10 मिनट, आउन 10 मिनट।
20 मिनट लाग्यो। यतापट्टि देखिराख्नु भएको छ नि यो रुख बोधि रुख हो। भगवान गौतम बुद्धको आमा मायादेवीले यहाँ विश्राम गरेको ठाउँ। यो यतापट्टिको पोखरी हो, यो पोखरी नुहाएको पोखरी हो भने उतापट्टि सेतो घर देखिएको छ, त्यो भगवान गौतम बुद्ध जन्मिनु भएको घर हो, स्थान हो। र यता त्यही घरको साइडमा देखिएको अशोक स्तम्भ रहेको छ। अशोक स्तम्भ राजा अशोकले 20औं शताब्दीमा आएर स्थापना गर्नुभएको हो यो लुम्बिनीमा।
यो चाहिँ भगवान बुद्ध जन्मेको ठाउँ छ। मार्कन स्टोन एउटा छ जहाँ भगवान बुद्धले फर्स्ट पाइला टेक्नु भएको थियो। त्यसको माथि मायादेवी, प्रजापति गौतमी, गौतम बुद्ध र ब्रह्मा र इन्द्रको मूर्ति छ।
हजुर।
अनि पुरानो चाहिँ पुरानो त्यो मन्दिरको आकारहरू छन् त्यहाँ पुरानो घरको। अनि यहाँ भगवान बुद्ध जन्मेको ठाउँ लुम्बिनी साललता वनमा जन्मु भएको भगवान बुद्ध कुनै महलमा होइन, यो गार्डनमा लुम्बिनी साललता वनमा गार्डनमा जन्मु भएको हो। उहाँको राजधानी यहाँदेखि 28 किलोमिटर यता पश्चिम तिलौराकोटमा हो।
ए हजुर,
उहाँको चाहिँ ससुराली या उहाँको माइते यहाँदेखि 42 किलोमिटर यता पूरब देवदाहमा हो। हजुर।
देशकै शान्तिको लागि कामना गरौँ होइन। हाम्रो देशमा शान्ति छैन, शान्तिको कामना गरौँ। ल अब हामी चाहिँ यो बोधि रुखलाई घुम्छौँ। यतापट्टि हामी देख्न सक्छौँ होइन, भिक्षुकहरू आउनुभएको छ यतापट्टि पनि। यो अत्यन्त महत्त्वपूर्ण बोधि रुख हो जहाँ गौतम बुद्धको आमाले विश्राम गर्नुभएको ठाउँ। यतापट्टि पुराना दरबारहरूका भग्ना अवशेषहरू हामी देख्न सक्छौँ। अब हामी भगवान बुद्धले पहिलोचोटि पाइला टेकेको ठाउँमा जाँदैछौँ होइन। भगवान बुद्धले जन्म लिनुभएको यो दरबारभित्र जाँदैछौँ होइन। यहाँभित्र मन्दिरमा फोटो भिडियो खिच्न पाइँदैन। हामी देख्न सक्छौँ यहाँनिर चाहिँ भगवान बुद्धले पहिलोचोटि पाइला टेकेको ढुङ्गा। अब यताबाट भित्र रहेको छ भगवान बुद्ध जन्मिनु भएको अनि मायादेवीको मन्दिर यतापट्टि रहेको छ। हामी चाहिँ यता अगाडिसम्म मात्रै गाडी लिएर आउन सक्छौँ होइन, अनि सबै यहाँबाट हिँडेर जानुपर्छ। तर यदि हामीले चाहिँ यतापट्टि लास्टमा एउटा मोनास्ट्री देखिएको छ, त्यहाँबाट यहाँसम्म हिँडेर आउने हो भने पनि त्यही 5-10 मिनट लाग्छ। अनि यहाँबाट फेरि अगाडि हिँडेर नै जानुपर्छ के। हामी त्यहाँबाट टेम्पू अथवा आफ्नै कारमा आएर कुनै काम छैन होइन, जसरी नै हिँड्नुपर्छ। बिचमा पनि मोनास्ट्रीहरू रहेको छ, चाइनिज, सिङ्गापुर, जापानिज गुम्बाहरू रहेको छ। त्यो गुम्बाहरू पनि झरेर नै हेर्नुपर्छ। त्यसैले हामी चाहिँ हिँडेर आउँदा नै फाइदा हुन्छ होइन। हामीलाई अब कारहरू लिएर आउनुभएको छ भने तपाईँहरूले अब 400 रुपियाँ तिरेर कुनै फाइदा हुँदैन, यहाँबाट हिँडेर जानुपर्छ। हामी कारहरू ल्याएर यतापट्टि पार्किङ गरेर अनि फेरि यहाँबाट हिँडेर जाँदाखेरि 400 रुपियाँ बेकारमा लस्ट हुन्छ होइन। भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनीलाई हेरेर हामी अहिले यो कपिलवस्तु जिल्लामा पर्ने तौलीहवा बजारमा आइपुगेका छौँ। अब हामी यो तौलीहवा बजारलाई हेरेर फेरि भगवान बुद्धले पहिलोचोटि ज्ञान प्राप्त गरेर फर्किने क्रममा बसेको ठाउँ कुदान हेर्न जानेछौँ। अनि हामी चाहिँ यहाँ एकदमै पुरानो ऐतिहासिक शिव मन्दिरमा आइपुगेका छौँ। यो कपिलवस्तुमा रहेको ऐतिहासिक शिव मन्दिर हो र यो तौलीहवाको राम मन्दिर हो। राम मन्दिरमा यहाँनिर चाहिँ यो पिपलको रुखमा आफै हनुमानको उत्पत्ति भएको छ। हेर्नु, हामी भगवान गौतम बुद्धले ज्ञान प्राप्त गरेर फर्किने क्रममा बसेको यो ठाउँ कुदानमा आइपुगेका छौँ। पैदल हिँड्ने ठाउँहरू पनि सालको फलेकोहरूले बनाइएको छ। अब हामी माथि जान्छौँ होइन। यतापट्टि भगवान ज्ञान प्राप्त गरेर आएपछि यहाँ बस्नुभएको रहेछ होइन।
घरहरूका यी अवशेष हामी यहाँ देख्न सक्छौँ होइन। सबै इट्टै इट्टाका छन्। यहाँनिर शिवलिङ्ग राखिएको रहेछ होइन माथि, यहाँनिर हामी देख्न सक्छौँ। यो सबै इँटाहरू हो होइन, यस्तो इँटाहरू रहेको छ। यो सबै भगवान बुद्धको पालाको हो। यो सबै भगवान बुद्धको पालाको उत्खनन गरेर यहाँ अहिले चाहिँ राखिएको हो। अहिले हामी भगवान बुद्ध बसेको ठाउँ यो कुदानमा छौँ। यो कुदानबाट हामी तलतिर गयौँ भने इन्डियामा पुग्छौँ।
यहाँबाट अब हामी 7 किलोमिटर जति दक्षिण गइसकेपछि त्यहाँ चाहिँ खुनुवा भन्ने बोर्डर पर्छ। त्यहाँबाट उता चाहिँ इन्डिया खुनुवा, अन्तिम नेपाली भाग।
त्यो भनेको अन्तिम नेपाली भाग होइन। अनि यता माथि गयो भने
यताबाट चाहिँ हामी तौलियावा, कपिलवस्तुको सदरमुकाम तौलियावा पुगिन्छ। 2 किलोमिटर जति छ। त अहिले हामी तौलियावाको गौडी चोकमा छौँ।
हजुर,
अब यहाँबाट हामी उत्तर साइड तपाईँको 5 किलोमिटर जति उत्तर साइड लागेपछि राजा शुद्धोधन, जो चाहिँ हाम्रो भगवान् गौतम बुद्धको पिता हुनुहुन्छ, उहाँको राजधानी तर्फ जाँदैछौँ।
अहिले हामी तौली हावाबाट यो चोकमा आइपुगेका छौँ। यो तिलौराकोट चोक, यतापट्टि कपिलवस्तुको म्युजियम रहेको छ। यतापट्टि ठुलो गेट देख्न सक्नुहुन्छ भने अब यो कच्ची बाटो हुँदै हामी प्राचीन तिलौराकोट दरबार राजदरबारतिर जाने यो सडक हो, यताबाट जाने हो। यो तलतिरको सडक भनेको गुरुसिंगी जाने सडक हो। अब हामी यहाँ तिलौराकोट चोकमा खाजा खान्छौँ होइन। यतापट्टि यस्तो छ होइन रेस्टुरेन्टहरू होइन, सानो सानो। खालि यतापट्टि चाहिँ यो समोसा अनि यतातिरको खानेकुराको परिकारहरू मात्र पाइँदो रहेछ। यहाँनिर यो पनि दोकान हो होइन, रेस्टुरेन्ट हो, चट्ट आगोमा पकाएको। यतापट्टि समोसा रहेछ। कहाँ छ खुवा?
खोवाको मिठाई हो
यो खुवा भनेको के हो?
पेडा,
पेडा। केबाट बनाएको?
दुधबाट।
दुधबाट बनाएको यो पेडा होइन।
अनि खोवा भनेको यही हो, यही यहाँ छ।
ए यो कुराउनी रहेछ होइन। कति पर्छ यसलाई?
यसलाई एउटाको 25 रुपियाँ।
25 रुपियाँ। यो हजुरको दोकान हो?
हजुर।
अनि के के पाउँछ त यहाँ?
यहाँ मिठाई, चिया, नमकिन, जेरी, समोसा, पकौडा सबै पाइन्छ।
समोसा, पकौडा, खाजा के पाइने भयो त यो बिहानको खाजा?
बिहानको खाजा जेरी, समोसा, नमकिन, चिया, मिठाई यही हो।
यो दृश्य प्राचीन तिलौराकोट दरबार अगाडिपट्टिको हो। अहिले हामी यहाँ छौँ र पर्यटकहरूले, टुरिस्टहरूले यहाँको स्थानीयहरूलाई पैसा बाँडिराख्नु भएको छ। सबैजना पैसा मागिराख्नु भएको छ होइन। पैसा लिनको लागि फेरि एकदमै हतार छ सबैजनालाई। ल, यो प्राचीन तिलौराकोट दरबार नजिक रहेको यो पार्किङ एरिया हो। मेन इन्ट्रान्स यहाँ थियो पहिला, अहिले चाहिँ अगाडिपट्टि रहेको छ। म अगाडितिर जाँदैछु होइन। अहिले हामी पुरानो तिलौराकोट राजदरबारमा आइपुगेका छौँ। यो दरबारको अवशेष हो। यहाँ चाहिँ राजा शुद्धोधन र मायादेवी बस्ने यो पुरानो राजदरबार हो। पुरानो चलन तिलौराकोटमा के थियो भने सुत्केरी हुँदाखेरि माइतमा जानु पर्थ्यो। त्यसै क्रममा मायादेवी माइत जाँदाखेरि भगवान बुद्ध लुम्बिनीमा जन्मिनुभयो। यो दरबार तिलौराकोटमा भगवान बुद्धले 29 वर्ष बिताउनुभयो र 29 वर्षसम्म रहेको यो तिलौराकोटको दरबार हो भगवान बुद्ध। त्यसै क्रममा भगवान बुद्धले ज्ञानको खोजीको लागि दरबार श्रीमती 7 दिनको छोरालाई छोडेर जानुभयो र यहाँनिर हामी एउटा कुसुमको रुख देख्न सक्छौँ। यही रुखमा चढेर भगवान बुद्ध यहाँबाट निस्किनु भएको थियो। यतापट्टि पूर्वी गेट रहेको छ। यो पूर्वी गेट लक्की गेट पनि हो, किनभने एकदमै शुभ भगवान बुद्ध ज्ञानको खोजीको लागि निस्किनु भएको गेट भएकोले नै यो पूर्वी गेटलाई लक्की गेट भनिन्छ।
29 वर्षको उमेरमा हजुरको यही हाम्रो पूर्वीद्वार है, यो पूर्वीद्वारबाट हजुरको उहाँले आफ्नो रोयल फ्यामिली र 7 दिनको छोरालाई आफ्नो फ्यामिलीलाई छोडेर यहीँबाट ज्ञानको खोजीमा निस्किनुभयो। र मेन दरबार हजुरको त्यो बिचको है, हजुर उता बिचको जुन देख्नुभयो नि मान्छेहरू बस्नुभएको छ, त्यो चाहिँ मेन दरबार।
यो हजुर हजुर
र बुद्धको बुवाले 3टा दरबार बनाइदिनु भएको थियो, एउटा हजुरको गर्मी मौसम बस्ने, एउटा जाडोमा, एउटा बर्खामा होइन। र गर्मी मौसम बस्ने दरबार भेटियो र उहाँको छोरा पनि राहुल पनि त्यही दरबारमा जन्मिनुभएको यो साइडमा छ यही चाहिँ।
यो अँ अँ
अनि जाडो र अनि गर्मी, जाडो र हजुरको बर्खा बस्ने यो मन्दिर जुन देख्नुभयो नि, त्यो मन्दिरको पछाडिपट्टि छ भन्ने आर्कोलोजीहरूले रिसर्च गरेको छ र अझै उत्खनन बाँकी छ त्यसको।
अँ अँ
लाई यहाँबाट 125 किलोमिटर पर्छ अनुमा नदी, त्यहाँ गएर उहाँ गएर अनुमा नदीमा गएर उहाँले आफ्नो केस काट्नुभयो अनि राजदरबारको गहनाहरू अनि वस्त्रहरू निकालेर मङ ड्रेस लगाउनु भयो, बोधी जस्तो। अनि त्यसपछि छन्ना, छन्ना भनेको घोडा चलाउने भने होइन, कन्तक भनेको उहाँको घोडा, र दुइटालाई भन्नुभयो कि ल जाऊ मेरो बुवालाई म्यासेज पठाइदेऊ कि अब जबसम्म बुद्धले सिद्धार्थ गौतमले जब तक ज्ञान प्राप्त गर्दैन तब तक तिलौराकोट राजदरबार आउँदैन भनेर। त पठाउँदाखेरि घोडा चाहिँ आएर यहाँ बाहिर बित्नुभएको छ, 200 मिटर अगाडि यहीँ छ, यहाँबाट हजुरले देख्न सक्नुहुन्छ। र छन्नाले आएर उहाँको बुवालाई म्यासेज दिनुभयो कि अब जबसम्म सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्नुहुन्न, बुद्ध हुनुहुन्न, तबसम्म यो राजदरबार आउनुहुन्न भनेर। ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गरेपछि हजुरको कुदान भन्ने ठाउँ छ, त्यो कुदान भन्ने ठाउँमा आउनुभयो। यहाँ अब यो त राजदरबार छोडेर जानुभयो। उहाँले के भन्नुभयो भने म आउँछु, कपिलवस्तु आउँछु, तर म राजदरबारमा आउँदैन, किनकि उहाँले गृह त्याग गर्नुभएको थियो। त्यसले गर्दा म दरबारमा आउँदैन, कुनै मलाई बिहार बनाइदिनुहोस्, मोनेस्ट्री बनाइदिनुहोस्, म त्यहाँ आउँछु। र यहाँबाट हजुरको 6 किलोमिटर हजुरको कुदान भन्ने ठाउँ छ, त्यहाँ आउनुभयो।
ए
त्यहाँ आएर आफ्नो छोरा राहुल छोरालाई होइन, 8 वर्षको थिए, उहाँलाई भिक्षु बनाउनु भयो र आफ्नो बुवा आमासँग के अरे मङ्क ड्रेस लिएर त्यहाँ 45 दिन बसेर त्यहाँबाट फेरि इन्डियातिर लाग्नुभयो, शिक्षा दिएर आफ्नो छोरालाई। आफ्नो कान्छी आमा फेरि 7 दिनको हुँदाखेरि उनको आमा बित्नुभएको थियो र कान्छी आमा उनको बुढीको बहिनीलाई बिहा गर्नुभएको, गौतमै प्रजापति भन्ने है। अनि त्यसपछि उहाँसँग त्यहाँ वस्त्र लिएर अनि त्यसपछि त्यहाँबाट फेरि 45 दिनमा उहाँबाट आफ्नो भिक्षुलाई लिएर फेरि इन्डियातिर तर्फ लाग्नुभयो। तिलौराकोट हाम्रो यो राजदरबारलाई तिलौराकोट किन नाम राखियो भनेपछि यहाँ हजुरको 3वटा बुद्धले जन्म लिएको हुनाले तिलौराकोट। तिलौराकोट भन्नाले ती भनेको 3, लौरा भनेको अशोका पिलर, कोट भनेको हजुरको किङडम। र फर्स्ट बुद्ध हजुरको यहाँबाट 9 किलोमिटर पर्छ गोटिया भन्ने ठाउँ, त्यहाँ चाहिँ हजुरको कर्कछन्न बुद्ध जन्म लिनुभएको फर्स्ट बुद्ध। सेकेन्ड बुद्ध हजुरको यहाँबाट 7 किलोमिटर पर्छ निग्लिह भन्ने ठाउँ, अहिले निगाली भन्छ त्यहाँ, त्यहाँ हजुरको कनकमुनि बुद्ध। र हाम्रो यो तिलौराकोटको भनौँ नि बुद्ध जन्मेको, हाम्रो शाक्य बुद्ध जन्मेको लुम्बिनी होइन, त्यही भएर यसको नाम तिलौराकोट राखेको, किनभने हाम्रो यहाँ 3वटा लौरा छ। अशोक राजाले बकाइदा लेख्नुभएको छ यहाँ यो बुद्ध जन्मिनुको, यो बुद्ध जन्मिनुको, त्यही भएर यसको नाम तिलौराकोट। 35.5 बिघा पक्की।
पक्की
हजुर एक चक्कर लगायो भने 3 किलोमिटर हिँड्नुहुन्छ यो राजदरबार नै, भयङ्कर ठुलो छ यो दरबार।
भयङ्कर ठुलो रहेछ
र हजुरको यो देवाल त्यतिखेर बुद्धको पालामा हजुरको 22देखि 24 फिट अग्लो थियो, त्यति अग्लो थियो।
यो, त्यति अग्लो
र हजुरको चौडाइ भनेको 12देखि 14 फिट चौडाइ थियो हजुर।
14 फिट 14।
र त्यसको यो पर्खालदेखि उता फेरि नहर थियो, अनि नहर थियो, यो हाम्रो पहिला नाम रामघाट भन्छ अहिले, त्यसको नाम भागीरथी नदी हो।
हजुर।
त्यो नदीको अहिले रामघाट नदी छ नाम राखेको छ, त्यो नदीको पानी यहाँ आउँथ्यो र यसमा राजाहरूले स्नेकहरू गोहीहरू पाल्ने र अर्को राज्यले आक्रमण नगरोस् भनेर त्यसरी व्यवस्थित बनाएको थियो।
यो तिलौराकोटको सबैभन्दा पुरानो मन्दिर, बुद्धको पालाभन्दा पनि अगाडिको मन्दिर यहाँ रहेको छ।
भाकल राख्छन्, अनि भाकल राखिसकेपछि चाहिँ नि भाकल पुरा भएपछि त्यो चाहिँ यहाँ ल्याएर चढाउँछन् कि चलन हो।
हजुर, यो प्राचीन चलन होला नि होइन?
यो प्राचीनै हो।
प्राचीनै चलन। यहाँनिर चाहिँ एउटा आमाले यो दमा बजाइराख्नु भएको छ। दिनभरि बजाउनुहुन्छ? हजुरको घर कता?
हाम्रो घर तिलौरीकोटमा छ सर।
तिलौराकोटमा।
हाम्रो दुई पुस्ता बित्नुभयो, 20 वर्ष हामीलाई बैठेको भयो।
ए 20 वर्ष भइसक्यो यो बजाउन लाग्नु भएको।
यो बजाउन लाग्नुका यहाँ के झाडु बहाडु गर्ने, सरसफाइ गर्ने।
मन्दिर सरसफाइ गर्ने।
हाम्रो नाम फुलमती रैदास हो सर, रैदास हो।
रैदास हो। अनि यो दिनभरि बजाउनुहुन्छ कि कति समय बजाउनुहुन्छ हजुरले?
अब भोलि आउनुभयो, 3 बजेसम्म आउनुभयो, यहाँ झाडु लगाउने, सरसफाइ गर्ने, नल्का धुने, मातालाई पूजा गर्ने, त्यसपछि हामीले बाजा बजाउने भयो। फेरि उहाँ झाडु लगाउने, यहाँ झाडु लगाउने, यो बुद्धको ठाउँमा।
हजुर
हाम्रो सर सरकारी तलब छैन।
हजुर
यो तपाईँ पनि आउनुभयो, टुरिस्ट आउनुभयो, खुसी लाग्यो, दान दिनुभयो, हाम्रो उतिमा खुसी लाग्छ कि 10 रुपियाँमा हामीलाई खुसी भयो, 5 रुपियाँमा खुसी भयो, 1000 रुपियाँमा त खुसी भयो, उति राम्रै हम्मे छ कि।
हजुर हजुर।
5 रुपियाँमा हाम्रो मन शान्ति आउनुभयो, 10 रुपियाँमा आउनुभयो, हामीले कसैसो मागेको हुँदैन, खुसीको दान हामीलाई सञ्चय हुन्छ कि।
अनि यो प्लेट बजाउनुहुन्छ, यो तलको प्लेट
यो तलको प्लेट एउटा ठुलो छ, यो त चिसो भयो, यो बजाउनु भयो, एउटा दमाहा हो, एउटा सानो जिल्ला थियो, त्यो अब चिसो भयो, चिसो भएपछि यहाँ थाल बजाउनु भयो, नै त्यो हाम्रो राम्रो।
यो पनि बजाउनुहुन्छ? यो दमा होइन? ल एक फेरि बजाउनु त सुनौ।
यो हात्ती सबै चढाएको सर, यो मायादेवीको पूजा गरेको ठाउँ हो। गौतम बुद्ध नजन्मेपछि मायादेवीलाई सेतो हात्ती सपना देख्नुभयो, देखेपछि मायादेवी गौतम बुद्धको पायो। त्यही कारणमा यहाँको स्थानिक लोक भाकल गर्छन्, भाकल पुरा भएपछि हात्तीको मूर्ति चढाउने चलन भयो,
यहाँ चाहिँ हात्तीको मूर्ति विशेष चढाउनु पर्ने भयो होइन?
चढाउनु भयो। यो मायादेवी हात्तीको सपना देख्नुभयो, त्यही कारणमा यहाँको स्थानीय लोक भाकल गर्छन्, भाकल पुरा भएपछि हात्तीको मूर्ति चढाउन भयो।
हजुर हजुर। अहिले चाहिँ यहाँनिर माटोको हात्ती चढाउन पाइने रहेछ, यो सिमेन्ट बालुवाको हात्ती चढाउन मिल्दो रहेनछ। अहिले हामी कपिलवस्तु नगरपालिका 9 जगदीशपुरमा आइपुगेका छौँ। यो जगदीशपुरमा जगदीशपुर ताल रहेको छ। यहाँ विभिन्न प्रजातिका चराहरू पाइन्छन् होइन। अब हामी यो ताल हेर्छौँ, माथिपट्टि रहेको छ ताल, एकदमै ठुलै रहेको रहेछ यो सम्मो ठाउँमा। यो राजा महेन्द्रको पालामा बनेको मानव निर्मित एसियाकै सबैभन्दा ठुलो ताल हो।
ए यो जसपुर ताल हो, मानव तालमा मध्येमा पर्छ तपाईँको। राजा महेन्द्रको then हो यो। मेन then भनेको उनीको सिँचाइको लागि बनाएको ताल हो। अहिले यसलाई तपाईँको रामसार पनि गरेको छ, सूचीकृत विश्व सम्पदा सूचीमा हालिदिएको छ।
हजुर
अनि त्यहाँबाट तपाईँको यसमा जाडो मौसमभरि विदेशी साइबेरियनबाट साइबेरियन चराहरू आउँछ, 3 महिनाको बसोबास हुन्छ चराको, त्यसपछि चराहरू आफै जान्छ। यो तपाईँको यसको गोलाइ 6 किलोमिटर छ।
हजुर
अनि तपाईँको भन्दाखेरि 257 हेक्टर भन्छ बाहिरी बाँससहित ल्याएर, भित्री भाग पानीको भाग 225 हेक्टर भन्छ।
हजुर।
यसमा नदीको पानी आउँछ यहाँ जम्मा गरेर, अनि यहाँलाई सिँचाइको लागि बनाएको ताल भयो यो। हामीले बुझ्दाखेरि पहिले